पटकको चुनावमा मतपत्रमा आँधी ल्याउनुपर्छ, आँधी। त्यसको लागि तपाईँहरू तयार हुनुपर्नेछ। मैले भन्दै आएको कुरा म रिपिट गर्छु कि यसपटक इतिहास लेख्नुपर्छ। यो इतिहास कुनै नेताले, कुनै पार्टीले होइन, तपाईँ आफैले आफ्नै हातले लेख्ने हो। त्यसको लागि तयार हुनको लागि म जानकारीको लागि आएको छु। जब सब लोग ठीक बा, नरेंद्र जी ठीक बा, घंटी ठीक बा, तो देश ठीक बा। आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, यस क्षेत्रको उम्मेद्वार नरेन्द्र गुप्ताजीलाई म तपाईँहरू समक्ष प्रस्तुत गर्छु। यो एउटा यस्तो मौका हामीले प्राप्त गर्दैछौँ। अब्बल साथीहरूलाई संसदमा लिएर गएर यसपटक हामीले हाम्रा तमाम समस्याहरूलाई घोषणा पत्रमा होइन व्यवहारमा समाधान गर्ने हो। त्यसका लागि नरेन्द्रजी तपाईँको उम्मेद्वार रहनुभएको छ। विक्रमजी अर्को उम्मेद्वार यहाँ रहनुभएको छ अर्को क्षेत्रको। उहाँका लागि पनि म सबै साथीहरूलाई अपिल गर्न चाहन्छु। लामो समय राजनीतिमा रहँदा पनि थोरै राजनीतिको डङ्गुरले उहाँलाई छोप्न खोजियो, तर रासोपाले त्यो फोहोर पन्साएर भए पनि एउटा योग्य उम्मेद्वारलाई तपाईँ समक्ष ल्याएको छ। चुनावी सभा नभएको हुनाले चुनावी सभामा कुराकानी गर्न हामी पक्कै पनि आउनेछौँ। म आज यति मात्र भन्न चाहन्छु कि अब यो देशले जति दुःख पायो त्यसलाई अन्त्य गर्ने दिन नजिकै आएको छ। त्यसका लागि हामी दुःख गरेका छौँ। हामी किन दुःख गरिरहेका छौँ, किन हामी यति धेरै कष्ट उठाइरहेका छौँ भने हाम्रा आफ्ना माग मुद्दा, हाम्रा व्यक्तिगत इच्छा आकाङ्क्षाभन्दा माथि उठेर अब हामीले काम गर्नुपर्ने हुन्छ। हामीले मिल्नुपर्ने साथीहरू सबै मिलेर अगाडि बढ्ने निधो गरेका हौँ। तपाईँहरूले भन्नुभयो तिमीहरू नयाँहरू मिल, हामीले त्यही अनुसार मिलेर कुनै स्वार्थ नराखिकन हामी अगाडि बढ्यौँ। मुलुकलाई अगाडि बढाउने कुरा हाम्रो लागि महत्त्वपूर्ण भयो। त्यसैले अब एउटा पार्टी, एउटा चुनाव चिन्ह, एउटा प्रधानमन्त्री, एउटा सभापति, एउटै बहुमत या दुई तिहाईको सरकार, स्थायी सरकार, सबै समस्याको समाधान। नरेन्द्रजी जस्तो मान्छे यहाँबाट चुनाव जितेर जानुपर्छ भन्ने कुरा भन्न आएको म। यो क्षेत्रको विकासको लागि नरेन्द्र गुप्ताजीलाई तपाईँले संसदमा पठाउनु भयो भने जिताएर पठाउने काम तपाईँको, बाँकी काम मेरो। विक्रमजीलाई जिताएर पठाउने काम तपाईँको, बाँकी काम मेरो। हाम्रो पार्टीको, रासोपाको। दाजुभाइ दिदीबहिनीहरू, अब जब सब लोग ठीक बा, नरेन्द्र जी ठीक बा, घंटी ठीक बा, तो देश ठीक बा, विक्रमजी ठीक बा। यो चुनावी सभा नभएको हुनाले तपाईँहरूसँग भेटघाट गर्नको लागि मात्र म आएको छु। आज यति भन्न चाहन्छु कि तपाईँहरू तयार बस्नुहोला, किनभने अब हामीले इतिहास बदल्ने हो। यस पटकको चुनाव सामान्य चुनाव होइन, एउटा व्यक्तिले जित्ने चुनाव होइन, नरेन्द्र र विक्रमले जित्ने चुनाव होइन, तपाईँहरूले र देशले जित्ने चुनाव हो। यसबाट त्यस कारणले तयार हुनुपर्ने। वास्तविक सामान्य भेटघाट सामान्य तपाईँहरूसँग आएको बेलामा बाटो नकाटी गएर आउँछु है फेरि भन्नको लागि अग्रिम बुकिङ गरे जस्तो आएको हुँ म। फेरि आउँछु, फेरि चिन्ता नगर्नु होला र मन दह्रो पारेर राख्नु होला। यसपटक के गर्ने भन्ने कुरा तपाईँले थाहा पाउनु भएको छ। 21 गते इतिहास रच्नुपर्छ, यति भन्न चाहन्छु। सबको जय होस्, जय देश।